यो राजेश पायल राई फाउन्डेसनलाई जुन हामीले सहयोग गरेका छौँ, राजेशसँगको मेरो चाहिँ धेरै पुरानो रिलेसन छ। मैले जब गरिब चलचित्र बनाउने तयारी गरिरहेको थिएँ त्यति बेला चाहिँ एकाडेमीमा हामी म्युजिक सिटिङमा बसिरहेका थियौँ। अनि राजेश पनि चाहिँ त्यति बेला शम्भुजित बाँसकोटा दाईलाई भेट्न आएको थियो। उसले त्यति बेला स्ट्रगल गरिरहेको थियो। अनि मैले चाहिँ उसले मलाई, म पनि सिङ्गर हो, गीत गाउँछु, म पनि चाहिँ मैले केही गीतहरू छ मसँग भनेर भने, मैले सुनाउन त भनेर भनेपछि उसले मलाई त्यो गीत सुनायो। त्यो नागबेली नागबेली भन्ने चुल्ठोले भन्ने गीतको, ए होइन, उसले आफ्नो रेकर्ड एउटा गरेको थियो, त्यो गीत उसले मलाई सुनायो। अनि मैले भाइलाई तिम्रो स्वर राम्रो छ, म तिमीलाई यो फिल्ममा ब्रेक दिन्छु भनेर भनेपछि त्यहाँबाट उसँगको मेरो सुरु भयो। बिचमा त हामी धेरै ग्याप भयौँ होइन, तर जे होस् राजेश आज यो ठाउँमा पुगेको छ, मलाई एकदमै खुसी लाग्छ। उसले जुन एउटा चाहिँ गायन क्षेत्रमा जुन एउटा नाम कमाएको छ, इज्जत कमाएको छ, र त्योभन्दा पनि बढ्ता उसले जुन फाउन्डेसन खोलेर चाहिँ अनाथ बालबालिकाहरूलाई सहयोग गरिरहेको छ, त्यो सुन्दा मलाई अझ खुसी लागेर अनि मैले ल राजेश तिम्रो फाउन्डेसनलाई मैले पनि केही सहयोग गर्नुपर्छ जुन काम गरिरहेको छ भनेर यो गरेको सानो सहयोग हो, यसलाई त्यसरी लिनु होला। अब कुरा जय भोलेको गरौँ। अब के अरे जय भोले चाहिँ मलाई जहाँसम्म लाग्छ खगेन्द्र भाइ र मैले वास्तवमा खगेन्द्र भाइको त्यो पशुपति प्रसाद भन्ने फिल्म हेरेपछि मैले उहाँलाई एकचोटि बोलाएँ, खगेन्द्र भाइ एकचोटि भेटौँ न हामी जसरी भए पनि भनेर भन्दाखेरि हुन्छ दाइ भनेर हामी भेट्यौँ। भेटेपछि अनि मैले के भने, म तपाईँसँग फिल्म बनाउन इन्ट्रेस्टेड छु, अब मेरो धेरै ग्यापपछि म एउटा नयाँ प्रोजेक्ट लिएर आउँदैछु, त्यो प्रोजेक्ट चाहिँ तपाईँकै लेखन होस् र त्यसको मेन लिड पनि तपाईँले गर्नुहोला भनेर भनेपछि उहाँले दुई तिनवटा स्क्रिप्टहरू चाहिँ को कुरा गर्नुभएको थियो। अनि त्यो हेर्दाखेरि मैले अनि यो चाहिँ बेस्ट होला भनेर हामीले यो छान्यौँ। छानेपछि अब अहिले यो यहाँसम्म आइपुगेको छ। तपाईँहरूलाई अचम्म लाग्यो होला खगेन्द्र लामिछानेको लेखन र उहाँले गरेको अभिनय, किनभने उहाँको पशुपति प्रसाद, टुल्के, धनपतिको अभिनय र यो जय भोलेमा देखिने क्यारेक्टरमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर आउने कारण चाहिँ हामीले त्यो स्क्रिप्टमा झन्डै 13 महिना जति बितायौँ। त्यो कारणले गर्दा यो कुराहरू आएको छ। अब सुरुमा अलिकति खगेन्द्र भाइ अनकम्फर्टेबल पनि हुनुभयो, दाइ मैले यस्तो किसिमको रोल गरेको पनि छुइनँ, मलाई अलिकति अप्ठ्यारो लाग्छ भन्ने कुराहरू पनि भएको थियो। मैले भने होइन, एक्टरले जस्तै पनि गर्नुपर्छ होइन, यो राम्रै हुन्छ यो भन्ने भनेपछि कन्भिन्स पनि भयो। त्यसरी यसको सुरुवात भएर आज जो चलचित्र हाम्रो चलचित्र रेडी छ, हामीले मिक्सिङ पनि फाइनल गरेर बसिरहेका छौँ। अनि अब आज हामीले ट्रेलर रिलिज गर्नु पायौँ र तपाईँहरूको रेस्पोन्सले गर्दाखेरि मलाई अझ बढी उत्साह नै थपिएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ आज तपाईँले ट्रेलरमा हेर्नु भएको चिज फिल्मभित्रकै चिज हो, कुनै पनि यहाँ ट्रेलरमा देखेको चिज फिल्ममा नहुने भन्ने हुँदैन, तर फिल्ममा योभन्दा पनि अर्को चिज अझ तपाईँले देख्नुहुन्छ, जुन कुरालाई हामीले अहिले लुकाएर नै राखेको छौँ। किनभने खगेन्द्र लामिछानेको स्टोरीमा यो चाहिँ के अरे मलाई दाजु चाहिँ नभन ल निशा भन्ने मात्र चाहिँ पक्कै हुँदैन। केही न केही ठोस चिज त्यो स्क्रिप्टभित्र छ, जुन कुरोलाई चाहिँ हामीले यहाँ आज देखाएको छैनौँ, त्यो तपाईँहरूलाई हामी फिल्ममै देखाउँछौँ। Thank you.
म एक्ज्याक्टली गायक त हो नै, सङ्गीत यात्रासँगै मेरो एउटा राजेश पाल राई फाउन्डेसन छ र यो 2065 सालदेखि यो दर्ता छ। र यो फाउन्डेसन मेरो अमेरिका स्थित न्यू ह्याम्पसायरमा दर्ता छ र नेपालमा बबरमौल सिडिओ कार्यालयमा दर्ता छ। र यो संस्थाले मैले कसैलाई फन्डराइज गर्नको लागि हात फैलाएको छैन र सायद फैलाउँदिनँ। यो रकम मैले डिस्ट्रिब्युट गरेको कारण मैले एब्रोड बिचमा सो गरेको, कन्सर्ट गरेको पारिश्रमिकको 5% रकम त्यही संस्थालाई राख्छु, त्यो मेरै पैसा हो। तर अशोक दाईले भन्नुभयो कि तिम्रो फाउन्डेसन रहेछ, अस्ति हामी जय भोलेको कान्तिपुर एफएम लाइभ कार्यक्रममा हुँदा त्यहाँ फाउन्डेसनको कुरा आयो, फाउन्डेसनको कुरा भइसकेपछि मैले फाउन्डेसनमा चाहिँ मेरो यो पछाडि छ राइज किङ टी सर्ट्स ज्यादातर विदेशमा बिक्री भइरहेको छ, डिमान्ड हुन्छ।
राइज किङ है,
Thank you.
यो एक्ज्याक्टली एडिडासको हो र तर एडिडाससँग म कोलाबोरेट छैन, तर सम्भवतः हुन पनि सक्ने सम्भावनाहरू छ, किन नेपाली सिङ्गरको मार्केट, नेपाली कलाकारको मार्केट आज अत्यन्तै बृहत भइरहेको छ, विदेशमा भइरहेको छ, यहाँलाई सर्वविदितै छ। र जसले चलचित्र बनाउनु भएको छ आज विदेशको यात्राको आर्थिक रकम अत्यन्त लोभ लाग्दो छ र त्यो क्रममा विदेशीहरूले पनि मेरो सोजहरू हेर्ने आउनुहुन्छ, जस्तो स्पेनमा, अमेरिकामा त मेक्सिकन फ्यान्सहरू, या अस्ति म अबुधाबी गएँ, जर्मन जोर्डानको बुर्का लगाएको मान्छेहरू पनि आउनुभयो भन्नु अत्यन्त खुसी लाग्छ। त्यसमा सबैले भन्छन् कि राजेश पाल राई अत्यन्त भाग्यमानी छ, खालि विदेश गइरहेको छ र पैसा कमाइरहेको छ। त्यसमा म चाहिँ त्यसलाई खण्डन चाहिँ यसरी गर्छु कि म जान्छु विदेशमा, तर मसँगै नेपाली गीत सङ्गीत र नेपाल पुगिरहेको छ जस्तो लाग्छ। र रह्यो अशोक दाईको कुरा। अशोक दाई मेरो गडफादर त हो नै, धेरैलाई थाहा छैन होला, तर यहाँ जो हुनुहुन्छ जस्तो म उज्जवल घिमिरे दाईको नाम लिन चाहन्छु, समरजित बास्कोटा दाई हुनुहुन्न होला, उहाँ लगायत भावी किरण शर्माले चलचित्र गरिब नबनाउनु भएको भए म जुन ठाउँमा तपाईँहरूले देखिरहनु भएको छ, जुन मेरो स्वरबाट आवाज हरेक चलचित्रहरूमा, चलचित्रको 99% नै भन्छु, मेरो विदेश गएको बेला छुट्यो भने मात्रै, नत्र मलाई अफर गरिन्छ, त्यो स्थानमा म हुन्थिनँ। पक्कै म अशोक दाईप्रति अहिले हार्दिक आभार गर्दछु। उहाँले चलचित्र गरिब बनाउनु भयो र हामी रेकर्डिङको क्रममा मेरो मनको दैलो खोली त्यो एक टुक्रा सुनाउँछु, कस्तो थियो। मेरो मनको दैलो खोली उनी भित्र आए, कति जाति हुन्थ्यो होला लुकाइराख्न पाए। यो किसिमले ओहो यति राम्रो नयाँ भाइ भन्नुभयो, अनि समुदायले राम्रै छ भन्नुभयो र त्यो चलचित्र उहाँले गरिब चलचित्रमा त्यो गीत राख्नुभयो। त्यसपछि ब्याक टु ब्याक यो भाइको स्वर राम्रो छ, म यो चलचित्रमा 4वटा गीतहरू छ, 3टा गीत उहाँलाई पनि दिन्छु भन्नुभयो। नागबेली नागबेली चुल्ठोले सेकेन्ड रेकर्डिङ गऱ्यौँ, त्यो अत्यन्तै स्मार्ट छिर्छ। आज श्रीकृष्ण श्रेष्ठलाई म सम्झन चाहन्छु, उहाँको नृत्य, सारङ्गा श्रेष्ठजीको नृत्यले पनि त्यो गीतलाई उठान गर्न ठुलो मद्दत र ठुलो महत्त्वपूर्ण भूमिका निभाएको छ, बसन्त श्रेष्ठलाई। सो त्यसपछि फेरि यही हाम्रो प्यारो नेपाल राष्ट्रगान त्यही चलचित्रमा दिनुभयो। त्यसपछि त उहाँले बनाएको हरेक चलचित्रहरू, यो मायाको सागर, अल्लारे जस्तो सुपर डुपर हिट, धेरै सीतामा चाहिँ गाइनँ मैले। सो त्यसपछि कथा नै छ नेपालीमा कि 12 वर्षपछि खोला फर्कन्छ भन्थ्यो, हो रहेछ। अशोक दाईलाई देखेपछि मैले त्यो खन पक्का मैले विश्वास मानेँ। आज फेरि त्यत्रो वर्ष, 13-14 वर्षको 12 वर्ष पछाडि जय भोलामा फेरि काम गर्ने मौका मिलेको छ। मलाई लाग्छ म मात्र यस्तो भाग्यमानी कलाकार हुँ जसले सेकेन्ड जेनेरेसनसँग काम गरिरहेको छु। जस्तो यही सेकेन्ड जेनेरेसन सलन बस्नेत देखेँ मैले कि उहाँको बाबासँग धेरै चलचित्रमा काम गरेँ। आज उहाँसँग ए मेरो हजुर 2 घटना चक्करमा काम गरेँ। घटना चक्करमा त दुईजना हुनुहुन्छ, सौगातजी पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। र जति बेला अङ्कित यहाँ छ, मैले गरिब चलचित्रमा गाउँदा ऊ 1 वर्षको थियो र जति बेला म बोक्थेँ उसले पिसाब फेरिदिइहाल्थ्यो मलाई। त्यो हाम्रो कथन चाहिँ कस्तो छ भने बच्चाले बोक्दा मुद्यो भने चाहिँ प्यार गरे गरे भन्थ्यो, साँच्चै नै प्यार गरेको रहेछ। Thank you Ankit, अरे welcome to industries. आज त यति ठुलो कार्यभार सम्हालेको छौ, मेरो शुभकामना छ। कृति बहिनी त अमेरिकामा छ। सो सेकेन्ड जेनेरेसनसँग काम गर्न पाउँदा अत्यन्त भाग्यमानी ठान्छु म यो। तर जुन किसिमको यो मेरो भाग्य हो, मेरो कर्म हो, काम हो, यसको पहिलो मलाई ताते ताते गरेर हिँडाउने कोही न कोही चाहिन्छ, त्यो राजनीतिमा, चाहे त्यो व्यवसायमा, त्यो चाहे सङ्गीतमा, चाहे चाहिँ कलाकारिता उद्योगमा, त्यो एउटा मात्रै व्यक्ति हो, Ashok Sharma. Thank you. Third जेनेरेसनसँग काम गर्नु मिलोस्, सलन र अङ्कितको छोराहरूसँग, छोरीसँग पनि। मान्छे लोभी हुन्छ क्या, ए दाजु म त मर्छु, म चाहिँ मर्न मन छैन, म चाहिँ धेरै काम गर्नु मन छ। सब सौगातसँग अत्यन्त काम गरेको छु, सलनसँग काम गरेको छु, खगेनजीसँग चाहिँ यो मेरो प्रथम हो, किनभने खगेन्द्रजीको चलचित्रमा गीतै हुँदैन कि, मेरो चाहिँ एउटा उनीहरू रोमान्टिक या लोकगीत हुन्छ, त्यो अवसर पनि फेरि फेरि उहाँले जुराइदिनु भयो। गडफादर त्यसै भनिँदैन रहेछ। त्यो thank you. खगेन्द्रसँग बहुत काम गर्ने मलाई पनि मन थियो, किनभने म मात्र यस्तो भाग्यमानी छु जो राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसीदेखि लिएर अहिले दयाहाङ सौगातजी सलनसँग काम गरिरहेको छु, सलिनसँग काम गरिरहेको छु होइन। आज धीरज मगरसँग अत्यन्त नयाँ जेनेरेसनसँग एनर्जेटिक काम गर्ने मौका मिलेको छ, धन्यवाद। र फेरि पनि यो रकम दिनुभएकोमा मैले चाहिँ थाप्दिनँ भनेको जय भोलेको पारिश्रमिकै राख नि त भन्ने जस्तो पनि गर्नुभयो, नाइ भन्न सकिनँ किनभने थोपा थोपा मिलेर समुद्र बन्छ। मैले टाइम लिएँ होला, सरी, तर फाउन्डेसनको कुरा भएको हुनाले यति त बोल्नै पर्छ। र नेक काम गर्नेलाई भगवान्ले हेर्छ, भगवान्ले पक्कै तपाईँलाई जय भोलेले हेर्छ नै हेर्छ। Thank you.
हजुर
यो दसैँमा दुईटा फिल्म होइन कि महाभारतको युद्ध चलिरहेको रहेछ।
हो र।
अनि एउटा अपोजिसनको बेन्चले दाजुभाइ त कौरव भनिदियो होइन, यो कसको भनाइ थियो होला दाजु?
अब यसमा के छ भने कौरव पाण्डव, राम रावण होइन, यो सबैभन्दा माथि चाहिँ भोलेनाथ नै हो है। त्यस कारणले हामीले सबैले मान्नुपर्ने भोलेनाथ नै हो। अब यसलाई यसरी नै लिउँ।
अर्को जिज्ञासा,
जस्तो अशोक दाइले भन्नुभयो यो ट्रेलर बाहेक पनि केही फरक चिजहरू छ भन्नुभयो होइन फिल्ममा। म हरेन्द्रजीलाई सोध्न चाहन्छु, तपाईँले लेखेको नाटक रामका जङ्गलमा भन्दाखेरि के कति फरक छ अथवा त्यही मात्रै लेखिरहेको छ?
यसको एकदमै कम, त्यसको लगभग 5% त्यसको जिस्ट हामीले चाहिँ त्यसबाट लिएको। त्यो एकदमै अत्यन्तै कम हो 5% भनेको। अब एउटा चाहिँ हामीले त्यति बेला अशोक दाईसित सल्लाह हुँदाखेरि स्टोरीको विषयमा कुराकानी हुँदाखेरि हामीलाई त्यो लजिकल र योसित यो हामीले पनि यो अलिकति डेभलप गरेको स्टोरीसित त्यो चिज अलिकति ब्लेन्ड गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि भन्ने भएर हामीले एकदमै कम हिसाबले चाहिँ गरेको।
अर्को जिज्ञासा।
जस्तो अशोक दाईले चाहिँ सिनेमा रेडी छ भन्नुभयो होइन, तर रेडी भएको सिनेमाले अहिलेसम्म डेट किन फिक्स गर्नु खोजिरहेको छैन? भनेको दसैँ भन्नुभयो, दसैँको कति गते आउँछ किन फिक्स गर्नु खोज्नु?
अब एउटा कुरा के छ भने तपाईँहरूले छिमेकी राष्ट्रले एउटा डेटमा चलचित्र रिलिज गर्छ ईद भनेर। त्यो ईद भनेको चाहिँ त्यो चन्द्रमा जब देखिन्छ अनि मात्रै त्यो ईद भनेर फिक्स हुन्छ है। त्यस कारणले त्योभन्दा अगाडि एक महिनासम्म रमजान चलिरहेको हुन्छ। त्यस कारणले हाम्रो पनि घटस्थापनाबाट स्टार्ट हुन्छ पुण्यसम्म। अब त्यो के अरे घटस्थापनादेखि चाहिँ के अरे जब सूर्य उदाउन थाल्छ, जुन दिन राम्रो सूर्य उदाउँछ त्यही दिन यो जय भोले रिलिज हुन्छ। तर मोस्ट प्रोभाब्ली धेरै सम्भावना घटस्थापनाको दिन यो फिल्म रिलिज हुन सक्छ।
घटस्थापना किन फिक्स किन भएन, के कारणले डराउनु भयो? फिक्स किन भन्न सक्नु भएन, किन भएन?
डेट फिक्स गर्नुलाई डराउनु र बहादुर हुनु होइन। हामीले दसैँ भनेकै छौँ। अब दसैँमा अरू पनि फिल्महरू आउँछ भने मेरो एकदमै शुभकामना छ, त्यो फिल्मले पनि अत्याधिक सफलता प्राप्त गरोस् होइन। र दसैँ भनेको मैले अघि नै भने घटस्थापनादेखि पूर्णिमासम्म हुन्छ, त्यो समयमा यो फिल्म रिलिज हुन्छ।
तर तपाईँले जस्तो तपाईँ र दीपक भुटहरा जोडीबिच धेरै पटक वार्ता पनि भयो अरे होइन, तपाईँ छक्का पन्जा जहिले आउँछ मेरो फिल्म त्यही नै आउँछ भनेर तपाईँ भन्नुहुन्छ अरे, किन छक्का पन्जा भन्दा एक हप्ता अगाडि पछाडि तपाईँले सिनेमा इन्डस्ट्रीमा निर्माता हुनुभयो, अध्यक्ष पनि भइसकेका मान्छे मिलाउनु पर्ने ठाउँमा झन् तपाईँहरू चाहिँ तिमी जहिले आउँछौ म त्यही नै आउँछु भन्दा त्यो पछाडि झन् झगडा फुट्ने टाइपको देखियो नि,
अनि दाइ यसैमा जोडिने
जोड्नु न, जोड्नु।
बाहिर हल्ला के छ भने तपाईँमाथि एउटा आरोप चाहिँ के छ भने छक्का पन्जासँग नै जुधाउनको लागि चाहिँ जय भोले भनेको हो, यो अरू बेला रिलिज हुँदैन, जुन दिन छक्का पन्जा रिलिज हुन्छ त्यो दिन मात्रै जय भोले रिलिज हुन्छ भन्ने कुरा बाहिर छ होइन, यसलाई कसरी कमेन्ट गर्नुहुन्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, छक्का पन्जा रिलिज हुने दिन नै जय भोले रिलिज हुन्छ भन्ने कुरा अथवा जय भोले रिलिज हुने दिन नै छक्का पन्जा आउँछ भन्ने कुरा यो दुईतिरै चाहिँ दुईतर्फी कुरा नै छ है। तर त्यस कारणले खालि जय भोलेले मात्रै छक्का पन्जाको दिनमा रिलिज गर्न खोजेको हो भन्न त्यति उपयुक्त नहोला। तर मेरो भनाइ के छ भने दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाईले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुईटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुईटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो।
दाइ, यसमा म एउटा प्रश्न एउटा सोध्छु भने दाइ, जस्तो अहिले मलाई होइन, तपाईँलाई सोध्छु, कुरा आइसकेपछि दाइ, जस्तो पहिला पनि हामीले सुनेको थियौँ छक्का पन्जा रिलिज हुँदाखेरि केही नेपाली सिनेमाहरू सेम डेटमा थियो, अब केही निर्माताहरूलाई पैसा दियो रे अथवा वितरकलाई पैसा दियो रे छक्का पन्जाले।
मलाई नै हो, अरू पनि छ नि। ल ल,
यदि तपाईँलाई त्यस्तै गरी अफर आयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन। र मलाई जहाँसम्म लाग्छ जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला।
दाइ मेरो अर्को प्रश्न छ, मेरो हजुर दाइ,
कसको फरक कोन? ल फरक कोन? ल
यो डिसिएन भन्ने त एकदम ठुलो कम्पनी हो नि दाइ, है?
हजुर,
हो नि, हो कि दाइ?
हो,
हो नि,
डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ।
त्यति स्ट्रङ छ च्यानल होइन, एकदम स्ट्रङ च्यानल छ। त्यो हुँदा हुँदै यो जिजिए ग्रुपसँग किन एसोसिएट भयो? यसो हुनु त यो कमजोर भएर अरूसँग एसोसिएट भयो भन्ने पनि बुझिन्छ नि दाइ।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफ्रेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्रै पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बज्राचार्य जो हुनुहुन्छ मेरो पुरानो मित्र हो र गङ्गा हलमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ। त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो। यसमा एउटा कुरा के भने डिसिएन डेफिनेटली सक्षम छ यो सबै देशभरि नै वितरण गर्न, तर के हो भने सबैसँग मिलेर बाँडेर चुडेर नै अघि बढ्नु बेस्ट हुन्छ भन्ने उद्देश्य हो, एक्लै नखाउँ भन्ने विचार।
अशोक दाइ, मेरो क्वेसन है, जस्तो तपाईँले रिलिजको लागि हलवालाहरूसँग एग्रिमेन्ट गरेको छ भन्ने कुरो आइरहेको थियो, यदि त्यो सत्य हो भने कति हलसँग एग्रिमेन्ट छ?
हजुर ल, मेरो अलमोस्ट काठमाडौँको चाहिँ हलहरू प्रायः सबैसँग नै एग्रिमेन्ट भएको छ। काठमाडौँ बाहिर पनि केही हलहरूसँग जुन अलिकति मेजर इम्पोर्टेन्स राख्ने हलहरूसँग एग्रिमेन्ट भएको छ।
जस्तो अब भनिदिनु कि यदि त्यो एग्रिमेन्ट अनुसार उनीहरूले रिलिज गरेन भने यसमा के कारवाही हुने भनेर त्यो राखिएको छ त्यो?
होइन, त्यसमा अब कारवाही भनेको त जेल लान त सकिन्न, तर के छ भन्दाखेरि अब यो सम्झौता भनेको इथिक्सको कुरा हो होइन, कानुन भनेको कुरो चाहिँ त्यो हामी द्वन्द्वमा जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ जोसँग मेरो हलहरूसँग मेरो सम्झौता भइसकेको छ ती हलहरू पनि एउटा प्रेस्टिजियस हलहरू हुन् नेपालको, र त्यसका सञ्चालकहरू पनि समाजमा एउटा चाहिँ इज्जत राख्ने नै व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले दुई बिच भएको भद्र सम्झौतालाई उहाँहरूले उल्लङ्घन गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
त्यसको समय सीमा केही छ कहिलेसम्म त्यो एग्रिमेन्ट?
त्यो दसैँमा नै रिलिज भनेका छौँ हामीले, त्यसमा स्पष्ट लेखेको छौँ दसैँ भनेर। र त्यो दसैँ भनेको घटस्थापनादेखि पूर्णिमासम्ममा कुनै पनि दिन फिल्म रिलिज हुन्छ।
मैले एउटा
मलाई नै ल
जस्तै छक्का पन्जा दुई रिलिज हुँदै गर्दाखेरि यसको डिस्ट्रिब्युसन डिसिएनले गर्ने भन्ने कुरा थियो, पछि एफडीले लिएपछि एफडी विरुद्ध चाहिँ डिसिएन लागेको भन्ने आरोप छ एउटा। अनि अहिले तपाईँ निर्माता हो र दीपक जात्रे निर्माता हो भन्ने कुरालाई पर राख्ने हो भने डिसिएन र एफडीको मात्रै कुरा हेर्ने हो भने डिसिएन र एफडीको युद्धमा चाहिँ दुई निर्माता परेको हो भन्ने कुरा छ। अनि यो वितरकहरूको लडाइँमा निर्माता बलि हुने खालको कुराहरू जस्तै तपाईँहरूको फिल्ममा मात्र नभइकन अरू फिल्ममा पनि भएको छ र यो दुईवटा फिल्म पनि अहिले एफडी र डिसिएनको लडाइँमा परेको हो भन्ने कुरा छ।
छक्का पन्जा हाम्रो डिस्ट्रिब्युसन नै होइन, किन कसले भन्यो?
दुईमा चाहिँ त्यस्तो भएको कारणले गर्दा यो त
होइन, दुईमा डेफिनेटली डिसिएन डिस्ट्रिब्युसन काठमाडौँ भ्यालीमा थियो है। तर हाम्रो केही कुराहरू चाहिँ त्यो के अरे वितरणको क्रममा अमिल्दो कुराहरू आएको हुनाले हामीले त्यो फिल्म चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमै दीपक र म बसेरै ल यसलाई अब चाहिँ अब यो कुराहरू चाहिँ हाम्रो कम्पनीले गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यसकारण दीपक यो फिल्म बरु तिमी आफै डिस्ट्रिब्युसन गर अथवा कसैलाई देऊ भनेर एकदमै सौहार्दपूर्ण तरिकाले अँगालो मारेर हामीले त्यसरी डिल गरेका हौँ। यसमा कुनै विवाद पनि थिएन, कुनै झगडा पनि थिएन। यो बाहिर सुनिएको कुरा हो भने यो गलत हो।
जस्तो खगेन्द्र दाइले स्क्रिप्ट देख्नु भयो है यो फिल्मको, ट्रेलर हेर्दा तपाईँले मात्रै हाबी देखिनु भयो होइन, आफैले लेखा भएर होइन तपाईँ?
यो ट्रेलर हेरेको मैले आजै हो र सायद सम्भवतः फिल्म पनि मैले हलमै हेर्ने हो।
मैले अघि विजय भाइले सायद मेरो कुरा सुन्नु भएन होला। यसमा सबै कलाकारको यो फिल्म हेर्नु भएपछि तपाईँले थाहा पाउनुहुन्छ कुनै पनि कलाकार ब्यालेन्सभन्दा बाहिर छैन। तर हो, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले खगेन्द्र लामिछानेको जब पशुपति प्रसाद हेरेँ त्यसबाट म प्रभावित भएर मैले उहाँलाई तपाईँलाई मेन लिडमा रोलमा लिएर र तपाईँकै लेखनमा फिल्म बनाउँछु भनेरै बनाएको। र मलाई जहाँसम्म लाग्छ यो फिल्मको स्क्रिप्ट हाम्रो सबै कलाकारहरूले हेरेका छन् आफ्नो आफ्नो चाहिँ रोलको लागि। त्यस कारणले कोही हाबी भएको छ, कोही यो फिल्ममा झन्डै 16-17 जना चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ। 17 जनाको रोल चाहिँ स्टार्ट टु फिनिस कुनै फिल्ममा पनि हुँदैन है। त्यो फिल्मलाई जस्टिफाई पनि गर्न सकिँदैन। मेन लिड भनेको एक दुईजना, दुई तिनजनै हुन्छन्, उनीहरूलाई सपोर्टिङ ह्यान्ड्सहरू नै अरू हुन्छ, त्यसरी नै गरिएको छ। तर यसमा खगेन्द्र भाइको चाहिँ कुनै पनि यसमा इन्टरफेयर पनि छैन, हस्तक्षेप पनि छैन। त्यो कुरो चाहिँ म भन्न सक्छु खुलेर, किनभने मैले नै उहाँलाई उहाँको लेखनमा उहाँको मेन लिडमा फिल्म बनाउँछु भनेर प्रस्ताव राखेको थिएँ कि मैले।
लास्टमा खगेन्द्र दाइलाई एउटा बाहिरी प्रश्न, तपाईँले लास्टमा विषय वार्ता गर्दै हुनुहुन्छ भन्ने बुझाइरहेको छ।
होइन, त्यो विषयमा यो जय भोलेको प्रेस मिट हो, त्यो पछि कुरा गरौँ।
मैले यसमै जोड्छु है, अशोक सर र खगेन्द्र दुईजनालाई। मैले सुनेअनुसार फिल्म हेर्ने मान्छेले भनेअनुसार फिल्म एकदम इमोसनल छ अरे होइन, तर ट्रेलर चाहिँ एकदमै कमेडी टाइपको देखाइएको छ। फेरि भोलि हलमा हेर्न आउने दर्शक कमेडी टाइपको हुन्छ भन्नुहुन्छ।
यो त डाइरेक्टर।
उत्सव भाइलाई म एउटा कुरा, मैले अघि एउटा कुरा भनेको छु फिल्ममा, हामीले यसको 90% क्यानभस चाहिँ यही नै हो। फिल्मको 90% तपाईँले यही नै पाउनुहुन्छ फिल्ममा, तर 10% मैले तपाईँलाई अघि पनि भने तपाईँहरू सोच्न बाध्य हुनुपर्छ, तपाईँ इमोसनमा जान सक्नुहुन्छ, तपाईँ रुन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ। त्यो 10% कुरालाई चाहिँ हामीले त्यसको हिन्ट्स चाहिँ अलिकति मात्रै दिएका छौँ। यो ट्रेलरमा तपाईँले त्यो देख्नुभयो होला, खगेन्द्र भाइ, सौगात, उनीहरू अलिकति इमोसनल छ। त्यो इमोसनल पार्ट भनेको फिल्मको एकदमै कम छ र यसको हामी त्यही भएर म जहिले पनि स्क्रिप्ट लेख्दा पनि, जहिले पनि ट्रेलर बनाउँदा पनि पब्लिकलाई चाहिँ ढाँट्नुहुन्न है भन्ने मेरो उद्देश्य हुन्थ्यो। किन मैले नेपाली फिल्महरूको दुई चारवटा इक्जाम्पलहरू छ, म नाम लिँदिनँ, जुन पब्लिसिटीमा जुन देखिएको छ त्यो फिल्ममै नभएको पनि छ क्या। त्यस कारण त्यस्तो चाहिँ हामी गर्दैनौँ र म गर्न पनि सक्दिनँ, त्यो मेरो नेचरले इथिक्सले पनि दिँदैन। तर फिल्म कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म हो, इमोसनल पार्ट डेफिनेटली फिल्ममा छ, तर त्यो हामीले त्यसको झलक पनि हामीले दिएको छौँ, तर इमोसनलले नै घेरिएको फिल्म चाहिँ होइन।
अब मेरो कुरा चाहिँ के, अब देखिहाल्नुभयो ट्रेलरमा मान्छे चाहिँ यस्तो सोबर छ, त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन। अब पहलमानकै पदवी देलान्। मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो खेलेपछि यस्तै यस्तोको अफर आउँदो रहेछ, अब त्यसका लागि यसपछि नगर्ने हो कि जस्तो भयो यस्तो चाहिँ। अनि यो बाबु भयो, यो सानो बेलामा हामीले काखमा राखेर कर्ममा गऱ्यौँ, उसको भूमिका मलाई राम्रो लाग्यो। यहाँ अहिले म व्यक्तिगततिर आएँ र हाम्रो जय भोले भर्सटाइल आर्टिस्ट हुनुहुन्छ, मैले बोल्यो भने सबै उजागर हुन्छ भन्नुभयो, त्यो भन्ने कुरै भएन। मेरो पनि त्यही हो, किनभने सबै थोक भन्नुला, अनि फेरि यहाँ भोलि अशोकजीले फेरि गाँठ मलाई गाह्रो पर्छ।
सबैलाई नमस्कार। अब सबै साथीहरूले कथा लुकाउनु भयो, म चाहिँ अलिकति भनिदिन्छु। यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो, त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु हुन्छ। जस्तो तपाईँले यहाँ देख्नुभयो, वसुदेवले मलाई कपाल भुत्ल्याएको, मेरो कपाल भुत्ल्याउँदा यति मुठी मुठी रौँ आयो, त्यही रौँकै कारणबाट यो फिल्म अगाडि बढ्छ। यही रौँकै कारणले वसुदेव र उहाँको भुत्ला भुत्ली हुन्छ पछि। अनि सलोन र हाम्रो सौगाजीको पनि मारामार पर्छ त्यही रौँकै लागि। अनि अब त्यहाँ अरू साथीहरू राजन राजीले त राम्रो म्युजिक गर्नुभएको छ, एकदमै राम्रो बनिएको छ यो कथा। अहिले मैले जे भने त्यो चाहिँ जय भोले टूको लागि लेख्न लागेको कथा हो। धन्यवाद।
नमस्ते। अग्रज दाई अशोक शर्मा दाईको चलचित्रमा काम गर्ने अवसर पाएँ। गीत अघिल्लो पटक झैँ यो पटक पनि धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। म चाहिँ छुट्टै पाटोको परेँ, भित्री कुराहरू खासै थाहा छैन। यो खुसीको कुरो हो। उज्जवल दाई, माधव दाई जस्ता सिनियर हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा गर्वको विषय पनि हो। गीत राम्रो बनेको छ, राम्रोसँग मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले। त्यसै गरी चलचित्र पनि चल्नेछ भन्ने आशा राखेको छु। शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, मैले पशुपति प्रसाद हेर्ने दर्शक भेटेका थिएँ। उहाँले चाहिँ त्यो पशुपति प्रसाद हेर्दाखेरि पहिलो नै पशुपति प्रसाद रहेछ। हजुरको उहाँले मलाई तपाईँ किन नखेल्या त्यसमा पनि भने, फिल्मै हेरेर रहेछ। त्यो दर्शकले मानेको नेपाली फिल्मै नहेरेका परिवारसहित गएर हेरेर रोएर आएका दर्शकहरूलाई भेटेको थिएँ मैले। आज मैले करिब करिब 500वटा चलचित्र पुग्यो होला मेरो यो चलचित्र यात्रामा। त्यो पशुपति प्रसादको नायक, त्यो पशुपति प्रसादको नायकले लेखेको कथामा एउटा सानो जनजातिको रोल पाएको छु। आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। श्रद्धेय अशोक शर्मा डाइरेक्टरले मलाई त्यसमा अभिनय गर्ने मौका दिनुभएको छ। त्यो चलचित्र त्यो अघि भन्न बाँकी कुरा त्यहाँ छ भन्नुभएको छ डाक्टर साहबहरूले, त्यो चाहिँ साँच्ची नै छ। त्यो चाहिँ अब यति भन्दै जय भोले।
अब अन्त्यमा डिठा साहबका कुरा सुनौँ, त्यस पछाडि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो मेटाउँछौँ, नभए तपाईँहरूलाई धन्यवाद दिन्छौँ।
मलाई चाहिँ जय भोलेमा अशोक दाइले फोन गरेर मलाई सरल किशोर भन्नुहुन्छ, अशोक दाई एकजना मात्रै हुनुहुन्छ मलाई सरल किशोर भन्ने। आजभन्दा 15 वर्ष अगाडिको मेरो नाम उहाँले सम्झिनु भएको रहेछ। कहिल्यै काम गर्न पाएको थिइनँ, यति नै भाग्यमानी ठाने अशोक दाईसित काम गर्न पाएँ। अनि सौगातजी अनि खगेनजी, सलोन अनि उहाँहरूसित पनि काम गर्ने मौका पाइयो। फिल्ममा आफूले पाएको चरित्रलाई दाईसित महसुस गर्दा अभिनय राम्रो गर्छु कि भन्ने कोसिस गरेको छु। मेरो आमाको रोल दिदीले गर्नुभएको छ। रमाइलो छ फिल्म। फिल्म हेरुन्जेल पैसा हजम हुन्छ जस्तो लाग्छ, किनभने अलिअलि हामीले डबिङ गर्दा पनि हेर्दा रमाइलो छ।
उनीहरूले बिचरा मलाई यहाँ 4वटा 5वटा म्यासेज हिजोदेखि पठाइसकेको छ। उसले एकदमै कोसिस थियो उसको यो फिल्मको यो ट्रेलर रिलिजमा आउने, तर सुटिङ वास्तवमा इम्पोर्टेन्ट कुरा हो, किनभने हामीले ट्रेलर रिलिज, टिजर रिलिज, गीत रिलिज भनेको त हामीले चाहिँ गर्दै गरिने कुरा हो, यहाँ धेरै इन्भल्भमेन्ट पनि हुँदैन। तर अब सुटिङमा भनेको एउटा सुटिङ रोकिनु भनेको चाहिँ त्यो ठुलो कुरा हो, जो फिल्मको चाहिँ निर्माता निर्देशकहरू छ, कलाकार छ, उनीहरूलाई राम्रोसँग थाहा छ। उसले चाहेर पनि आउन नसकेकै हो आज, किनभने उसको सुटिङ। अनि मैले पनि अब कुनै पनि सुटिङ बन्द गरेर एउटा कलाकारलाई यहाँ आऊ भन्न चाहिँ मेरो इथिक्सले पनि दिँदैन थियो। तर मैले एउटा शर्त चाहिँ के राखेँ भने, ल ठिकै छ, तिमी आउँदैन भने निश्चललाई चाहिँ जसरी भए पनि पठाऊ भने, होइन? निश्चल आएको छ है त्यहाँ।
दुईजनाको लडाइँमा तपाईँले हिरोलाई लाने हो।
त्यही त नि, यो मुभीमा भित्र कुराहरू धेरै छन् जुन तपाईँहरूलाई हामीले देखाएको छैन। जुन मुभी जुन दसैँमा आउँछ त्यतिखेर रिलिज भएपछि तपाईँहरूले जति यसमा देख्नुभएको छ त्योभन्दा त्यसको अलमोस्ट 100x बढी पाउनुहुनेछ मुभीमा। Thank you.